नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा पनि कक्षा 12 को पछिल्लो अपडेटको जानकारी लिएर आएको छु। र साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईलाई केही कुराहरू रिक्वेस्ट गर्न चाहे। साथीहरू, हालै मैले पनि वाट्सएप च्यानल क्रिएट गरेको छु। वाट्सएप च्यानलको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा नै रहेको छ, जहाँ तपाईँले सजिलैसँग जोइन गर्न सक्नुहुनेछ भने त्यस्तै गरी स्क्रिनमा पनि मैले क्युआर कोड चाहिँ सेयर गरिरहेको छु र यो क्युआर कोडलाई स्क्यान गरेर वाट्सएप च्यानललाई जोइन गर्न सक्नुहुनेछ। कतिपय कुराहरू युट्युबका गाइडलाइन्सका कारणले युट्युबमा सेयर गर्न नमिल्ने कुराहरू रहेका छन्, तिनलाई चाहिँ म वाट्सएप च्यानलमा सेयर गर्नेछु र तपाईँहरूले चाहिँ त्यहाँबाट कुनै पनि इन्फर्मेसन चाहिँ लिन सक्नुहुनेछ। र त्यस्तै गरी अब कुरा गरौँ कक्षा 12 को पछिल्लो अपडेटको बारेमा। धेरै साथीहरूले मेरो अघिल्लो भिडियोहरूमा चाहिँ मैले यो विषयमा चाहिँ रिटोटलिङ गराएको थिएँ, त्यसको रिजल्ट चाहिँ आएको छैन, कहिले आउँछ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो। त्यतिखेरसम्म राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि त्यो विषयको रिटोटलिङको रिजल्ट प्रकाशित गरेको थिएन। सो मैले त्यसको बारेमा भिडियो बनाउन पाएको थिइनँ भने यतिखेर राष्ट्रिय परीक्षा बोर्डले अन्तिम चरण रिटोटलिङको अन्तिम चरणको रिटोटलिङ रिजल्ट पनि प्रकाशित भइसकेको छ। जति पनि साथीहरूको कुनै पनि विषयको रिटोटलिङ रिजल्ट आएको छैन भने यतिखेर तपाईँले सजिलैसँग त्यो विषयको रिटोटलिङको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। भर्खरै चाहिँ रिजल्ट प्रकाशित भइसकेको छ। र त्यस्तै गरी धेरै साथीहरूले चाहिँ एउटा कमन क्वेसनहरू पनि सोध्नु भएको थियो, मेरो यो सब्जेक्टमा मैले रिटोटलिङ गरेको थिएँ, सब्जेक्टको रिजल्ट रिटोटलिङको रिजल्ट पनि प्रकाशित भइसकेको छ र मेरो चाहिँ केही आएन, रिजल्टमा देखिएन भनेर सोधिरहनु भएको थियो। यो रिजल्टमा चाहिँ जति पनि विद्यार्थीहरूले रिटोटलिङ गर्नुभएको छ र उहाँहरूको कुनै मार्क्स परिवर्तन चेन्ज भएको छ भने चेन्ज भएको मार्क्सहरूको विद्यार्थीहरूको सिम्बल नम्बर राखेर रिटोटलिङ मात्र रिजल्ट प्रकाशित भएको छ। यदि तपाईँको चाहिँ त्यसमा त्यो लिस्टमा आएन भने तपाईँको कुनै पनि चेन्जेस भएको छैन भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यस्तै गरी रिटोटलिङको मार्क्स पनि तपाईँलाई चित्त बुझेन भने चाहिँ तपाईँले कपी रिचेकिङ गर्न सक्नुहुनेछ। कपी रिचेकिङको प्रोसेस छुट्टै रहेको छ। योभन्दा अगाडिको भिडियोमा मैले त्यसको बारेमा भिडियो बनाइसकेको छु र त्यो भिडियो तपाईँले चेक गर्न सक्नुहुन्छ, नभए माथि आई बटनमा क्लिक गरेर त्यो भिडियो पनि चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी रिचेकिङ गर्नको लागि एउटा विषयको लागि 2000 चार्ज लाग्नेछ। र त्यस्तै गरी हिजो भर्खरै शुक्रबारको साँझतिर चाहिँ रिटोटलिङको अन्तिम चरणको रिजल्ट पनि प्रकाशित भइसकेको छ र त्यो रिजल्ट चाहिँ तपाईँले आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर चेक गर्न सक्नुहुनेछ। र यो अन्तिम चरणको रिटोटलिङको रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने जानकारीको लागि म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु।
साथीहरू, कक्षा 12 को अन्तिम चरणको रिटोटलिङको रिजल्ट चेक गर्नको लागि आफ्नो मोबाइल अथवा ल्यापटप ओपन गर्नुहोला र त्यसमा रहेको कुनै पनि ब्राउजर ओपन गरेर सर्च बारमा गएर neb.gov.np लेखेर सर्च गरिदिनु होला। र साथीहरू, यदि सर्च गरिसके पछाडि तपाईँ राष्ट्रिय परीक्षा बोर्डको यो वेबसाइटमा आउनुहुनेछ र त्यस्तै गरी तपाईँले यहाँ पिडिएफ फाइल दिइरहेको हुन्छ र यो पिडिएफ फाइललाई तपाईँले क्लिक टु भ्यू गर्दा पनि हुन्छ, नभए तपाईँ डाउनलोड यो पेजलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले यहाँ क्रस गरिदिनु होला र थोरै स्क्रोल गर्नु होला। थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ सूचना तथा सञ्चार भनिरहेको छ र कक्षा 12 को पुनर्गय अन्तिम चरणको नतिजा प्रकाशन सम्बन्धी सूचना भनिरहेको छ। यहाँतिर तपाईँले क्लिक गरिदिनु होला। यो चाहिँ हिजो भर्खरै चाहिँ यो रिजल्ट प्रकाशित भएको छ, तपाईँले देख्न सक्नुहुन्छ शुक्रबारको दिन। सो यसलाई तपाईँले क्लिक गरिदिनु होला। क्लिक गरिसके पछाडि तपाईँले नेक्स्ट पेजमा जानुहुनेछ र नेक्स्ट पेजमा गएर यहाँ तपाईँले फाइल क्रम सङ्ख्या यो पिडिएफ फाइलमा रहेको छ र यो फाइललाई तपाईँले डाउनलोड गर्नु होला। डाउनलोड गर्नको लागि यहाँ क्लाउड रहेको छ, क्लाउडमा तपाईँले एकपल्ट यसरी क्लिक गरिदिनु होला। साथीहरू, यो मैले डाउनलोड गरिसकेको छु र डाउनलोड कम्प्लिट भइसके पछाडि टपमा रहेको 3 डटमा क्लिक गरेर यहाँ डाउनलोड भन्ने अप्सन रहेको छ, डाउनलोडमा क्लिक गरेर यो पिडिएफ फाइल तपाईँले देख्न सक्नुहुन्छ, नोटिस भनेर आइरहेको छ। यहाँतिर तपाईँले क्लिक गरिदिनु होला। यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भक्तपुर कक्षा 12 को पुनर्गय अन्तिम चरणको नतिजा प्रकाशन सम्बन्धी सूचना। यो चाहिँ अन्तिम चरणको जति पनि विद्यार्थीहरूको बाँकी रहेको विषयहरू रहेका छन्, सब्जेक्टहरूको रहेका छन्, तिनको चाहिँ नतिजा यो अन्तिम चरण, यो यस पछाडि चाहिँ अब कुनै पनि नतिजा चाहिँ प्रकाशित हुँदैन, तपाईँले ख्याल गर्नुहोला। र त्यस्तै गरी यहाँ तपाईँले थोरै स्क्रोल गरिसके पछाडि सिम्बल नम्बर देख्न सक्नुहुन्छ, परिवर्तन गेट देख्न सक्नुहुनेछ र त्यस्तै गरी सब्जेक्ट रुरल डेभलपमेन्ट भन्ने विषयको रहेको छ र एउटा सिम्बल नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, C+ आएको छ र त्यस्तै गरी नेप्लिज लिगल सिस्टम भनिरहेको छ। र त्यस्तै गरी यहाँ जति पनि बाँकी रहेका सब्जेक्टको रिजल्ट प्रकाशित गर्न बाँकी रहेको थियो त्यो सम्पूर्णको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ। र यसमा टेक्निकलदेखि लिएर सबै प्राविधिकदेखि लिएर सबै विषयहरू परेका छन्, तपाईँले देख्न सक्नुहुनेछ। बिजनेस स्टडीदेखि लिएर इकोनोमिक्स जति पनि विद्यार्थीहरूको रिटोटलिङ गर्ने रिजल्ट प्रकाशित गर्न बाँकी थियो त्यो सम्पूर्ण रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ। र याद गर्नुहोला, यहाँ चाहिँ जति पनि रिजल्ट आएको छ, कुनै पनि चेन्जेस आएको छ भने उहाँहरूको मात्र रिजल्ट प्रकाशित भएको छ र तपाईँले यो विषयमा चाहिँ रिटोटलिङ गराउनु भएको छ र तपाईँको यहाँ सिम्बल नम्बर आएको छैन भने तपाईँको कुनै पनि परिवर्तन भएको छैन भनेर तपाईँले यस्तो प्रकारले बुझ्नुहोला। सम्पूर्ण विषयको चाहिँ यो अन्तिम चरणको रिटोटलिङ रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र त्यस्तै गरी यो चाहिँ पेज 6वटा पेजसम्म रहेको छ भने त्यस्तै गरी मुनितिर तपाईँले नोटिस पढ्न सक्नुहुन्छ। यसअघि पुनर्गय नतिजा प्रकाशित विषय तथा माथि उल्लेखित विषयहरूमा अन्य विषय निवेदन दिने कुनै पनि परीक्षार्थीहरूको पुनर्गय नतिजा परिवर्तन नभएको भनेर यहाँ जानकारी दिएको छ र यहाँ चाहिँ दिनुभएको छ र उहाँहरूको रिजल्ट आएको छैन भने उहाँको मार्क्स चाहिँ परिवर्तन नभएको भनेर यहाँ बताइरहेको छ। र त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पुनर्गय नतिजा चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने विद्यार्थीहरूले मिति 7/11 गतेभित्र प्रति विषय रु 200 बुझाएर चाहिँ यसको फर्दर प्रोसेस तपाईँले गर्नुपर्छ भनेर दिइरहेको छ। यो रिजल्ट हेर्नुभन्दा अगाडि चाहिँ तपाईँले यो हेरिसके पछाडि अथवा हेर्नु अगाडि तपाईँले यो नोटिसहरूलाई पनि राम्रोसँग ख्याल गरेर पढ्नुहोला र तपाईँले यो आएको मार्क्स पनि चित्त बुझेन र तपाईँको रिजल्ट निक्लेन भने तपाईँले उत्तर पुस्तिका अर्थात् तपाईँले जुन कपी गर्नुभएको छ त्यो कपी पनि चेक गर्न सक्नुहुन्छ। यसको छुट्टै प्रोसेस रहेको छ र एउटा विषयको 2000 रुपियाँ यसको चार्ज रहेको छ। र साथीहरू, फेरि पनि भन्न चाहे यो नै अब अन्तिम चरणको रिजल्ट हो। यस पछाडि अब कुनै पनि रिटोटलिङको रिजल्ट चाहिँ आउने छैन। यो तपाईँले यसरी बुझ्नुहोला र तपाईँले मार्क्स चित्त बुझेन भने फेरि तपाईँले कपी रिचेकिङ गर्न सक्नुहुन्छ भने।